यहीँ बसेर आयोगले आफ्नो काम गरिरहेको थियो। यतै सडकबाट प्रदेश लोकसेवा आयोग मुर्दाबाद भनेर नारा लगाउँदै 30-40 जना विद्यार्थी साथीहरू आउँदै थिए। छक्क परे म के हो। पछि यहाँ आए। यहाँ आइसकेपछि यहाँ मेरो कोठामा सबैलाई बोलाएँ, बसाएँ। मैले सोधेँ तपाईँहरूको इस्यु के हो? उहाँहरूको भनाइ के थियो भने प्रदेश लोकसेवा आयोगले 2-3 वर्षदेखि स्वास्थ्य सेवाका विभिन्न तह पदको विज्ञापन नै गरेन भनेर उहाँहरूको भनाइ थियो। त्यो जायज हो, 2-3 वर्षदेखि प्रदेश लोकसेवा आयोगले गरेको छैन त्यो विज्ञापन। तर किन गरेन अथवा को त्यसमा को मुख्य रूपले जिम्मेवार थियो भन्ने विषय चाहिँ नि उहाँहरूलाई थाहा भएन। प्रदेश लोकसेवा आयोग प्रदेश सरकारबाट पहिले माग आकृति फारम प्राप्त हुन्छ। प्रदेश सरकारबाट माग आइसकेपछि बल्ल प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्ने हो र पदपूर्ति गर्ने हो। स्वास्थ्य सेवाका म आएको 15 महिना भयो। गत साउनको 10 गते सिफारिस भएको थियो। 22 गते मैले शपथ लिएको थिएँ। 23 गतेदेखि पदभार ग्रहण गरेको थिएँ। भादोको 1 गतेदेखि नियमित काम गरेको छु। 15 महिना भयो। 15 महिनाभित्र जनस्वास्थ्य त्यो स्वास्थ्य मन्त्रालयबाट कुनै पनि माग फारम हामीलाई प्राप्त भएन। माग फारम प्राप्त नभएपछि हामीले कहाँबाट विज्ञापन गर्थ्यौँ? फेरि प्रदेश लोकसेवा आयोगले के गर्छ भने आफ्ना कुन बेलामा कुन कुन पदको पदपूर्ति गर्ने हो त्यसको कार्यतालिका सार्वजनिक गर्छ। त्यो कार्यतालिका हामीले सार्वजनिक गरेका छौँ। कार्यतालिका हामीले सार्वजनिक गरेको कार्यतालिका यहीँनिर छ। यसरी हामीले कार्यतालिका वेबसाइट मार्फत सार्वजनिक गर्छौँ। यो कार्यतालिका हामीले सार्वजनिक गर्यौँ। कार्यतालिका सार्वजनिक गरिसकेपछि प्रदेश सरकारका निकायहरूलाई स्वतः थाहा हुन्छ यो कार्यतालिका हो, यस अनुसार प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्छ, यो बेलामा यसले प्रतिष्ठित निर्धारण गर्छ, यो बेलामा यसले लिखित परीक्षा सञ्चालन गर्छ, यो बेलामा यसले सिफारिस गर्छ, स्वतः थाहा हुन्छ। यो कार्यतालिका सार्वजनिक गरिसकेपछि पनि प्रदेश लोकसेवा आयोगले विभिन्न मन्त्रालयलाई यसरी चिठी लेखेको छ, तपाईँहरूको के अरे वार्षिक कार्यतालिका सार्वजनिक भइसकेको छ, तपाईँहरूसँग भएको रिक्त दरबन्दीको माग फारम पठाइदिनुहोस् भनेर चिठी लेखेको छ। त्यसमा पनि यहाँ मैले जो स्वास्थ्य मन्त्रालयसँग जोडिएको विषय हो, स्वास्थ्य मन्त्रालयलाई आयोगले चिठी लेखेको छ। 2082 साल 4 महिना 2 गते चिठी लेखेको छ, तपाईँको निकायमा कुनै रिक्त पद छ भने माग फारम पठाइदिनुहोस्। र साथमा मुख्यमन्त्री कार्यालयलाई पनि प्रदेश लोकसेवा आयोगले लेख्यो, त्यो निकायमा जुन पद रिक्त छ त्यसलाई पठाउनलाई सहजीकरण गरिदिनुहोस् भनेर मुख्यमन्त्री कार्यालयलाई पनि पठाइयो यहाँबाट। तर त्यहाँबाट कुनै पनि माग फारम स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएन। स्वास्थ्य मन्त्रालयबाट माग फारम प्राप्त नभएपछि हामीले विज्ञापन गर्ने कुरो भएन, विज्ञापन गरेनौँ। विद्यार्थीहरू जो यहाँ आएको थियो उहाँहरूको माग जायज हो, 2 वर्ष 3 वर्ष भइसक्यो स्वास्थ्य सेवाका कर्मचारीको माग भएको छैन। वास्तवमा हस्पिटलहरूमा हामीले गएर हेऱ्यौँ भने बिरामीको चाप बढ्दै गएको छ। स्वास्थ्यलाई हामीले राज्यको प्रथम प्राथमिकताको सेवा लिन्छौँ, अति गम्भीर र संवेदनशील सेवा लिन्छौँ, तर त्यो भित्र पनि पदपूर्ति भएन। त्यसपछि उहाँहरूको गुनासो के थियो भने करारमा पदपूर्ति गर्यो। वास्तवमा कानुनले इलेक्ट्रिसियन, प्लम्बर, कार्यालय सहयोगी, हसचा, यस्ता कम्प्युटर अपरेटर यी पदहरू बाहेक दरबन्दी, थायी दरबन्दीको पद, नियमित सेवा दिने पदलाई करारमा नराख्ने गरी कानुनले नै बन्देज लगाएको छ। तर कानुन गैर कानुनी विषयलाई कहिलेकाहीँ देखिन्छ, करारको सूचना गरेको, करारमा भर्ना गर्ने सूचना गरेको देखिन्छ। त्यो कुरा उहाँहरूले उठाउनु भएको थियो। वास्तवमा भन्ने हो भने करारमा भर्ना गर्न पाइँदैन। त्यो नियमित सेवाको दरबन्दीलाई हामीले प्रदेश लोकसेवाको सिफारिसमा नियुक्ति गर्नुपर्ने हुन्छ। प्रदेश लोकसेवा आयोगलाई सिफारिस गर्नको लागि माग आकृति फारम प्राप्त हुनुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले माग आकृति फारम पठाइदिएन। त्यो नपठाएपछि प्रदेश लोकसेवा आयोगले त्यसको विज्ञापन गर्न सकेन। विज्ञापन गर्न नसकेपछि विद्यार्थीहरू स्वाभाविक रूपले 2 वर्ष 3 वर्षदेखि पढिरहेको आफ्ना किसानका छोराछोरीहरू, आफ्ना सबै चिलाएर पढिरहेको विद्यार्थीहरूले परीक्षा दिन पाएन, यस्तो भयो। त्यस कारणले सम्पूर्ण पत्रकार मार्फत म प्रदेश सरकारलाई, जनस्वास्थ्य के अरे स्वास्थ्य मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छु भने अझै पनि तपाईँहरू लागेर कहाँ तपाईँको प्राधिक अस्पतालमा कुन कुन दरबन्दीहरू खाली छ, कानुनद्वारा प्रदेश लोकसेवा आयोगको सिफारिसमा पदपूर्ति हुनुपर्ने दरबन्दी के के छ, यकिन गरेर जति छिटो सक्नुहुन्छ त्यति छिटो प्रदेश लोकसेवा आयोगमा पठाइदिनुहोस्। प्रदेश लोकसेवा आयोगले त्यसको परीक्षा कार्यक्रम सञ्चालनको लागि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्छ।